टपन टिपन टपन टिपन टपन टिपन टपन टिपन टपन टिपन टपन टिपन टपन। ख्याल ख्याल गर्दा गर्दै ढुकुटी निरित्यो, बाहिर हिँड्यो ठाटिएर घरमा छैन पिठो। हो नि हो, ख्याल ख्याल गर्दा गर्दै ढुकुटी निरित्यो, बाहिर हिँड्दा सुटेट बुटेट घरमा छैन सितो। मै हुँ राम्रो भन्दै गर्छन् आफ्नै विज्ञापन, ठाउँमा पुग्न चढाउँछन् बिन्ती पत्र ज्ञापन। टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन हो टिप्पन टप्पन हो टिप्पन टप्पन टिप्पन टप्पन
टिपन टापन टिपन टापन।
हे अचम्म, अझै चित्त बुझ्या छैन।
टिप्पन टप्पन टिप्पन टप्पन।
आदिदेव नमस्तुभ्यं प्रसीद भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुभ्यं अश्वरथमारूढं प्रचण्डं कश्यपात्मजं श्वेतवर्महरं देवं तं सूर्यं प्रणमाम्यहम्। ओम आदित्य नमः। पिनासे, ओ पिनासे, ओ पिनासे मोरा,
हजुर बा।
फेरि हजुरबा भनेर मरिस?
हेत्तेरी, हजुर बा भने होइन क्या, बासँग हजुर मात्र जोडे हो के?
हेत्तेरिका, त्यसो हो भने हजुरबा भनेर एकैचोटि नभन्न, हजुर भन्न अनि सास रोकेर बा भन्न,
अनि त्यसरी यसरी सास रोग भने म पिग्लेको गएँ भने के गर्नु नि बा?
केही पनि नगर। होइन त अझै तयार भएको छैन भने।
अह, अहिलेसम्म मैले मुखै धोएको छैन बा।
राम राम राम, अझै मुख धोएको छैन। झन् मैले माथिल्लो गाउँमा भ्याएर आइसकेँ, तल्लो गाउँमा गएर तैँले रेखी सेखी हाल्दै गर्लास् भने त मुखै धोएको छैन भन्छ। हुन त जति मुख धोए पनि तेरो अनुहार गतिलो छैन क्यारे, गधालाई नुहाएर गाई हुने होइन। एउटा भएको मोरो छोरो खेरै गयो,
के रे छोरो खेरै गयो रे? होइन के भएको हँ यी बाउ, मेरो यत्रो लक्का जवान छोरोलाई खेर गयो भन्ने।
खेरै गएको त हो नि, अहिलेसम्म मुख धोएको छैन।
ल ल्याउ चिया
त्यही त हैयामा, मलाई त स्पेसलै चिया होला नि है।
ल्याइदिएछ। ल मेरो छोरालाई स्पेसल छ। ल छोराले मुखै धोएन भनेर खेरै गयो भन्न पाइन्छ त भने।
पुलपुल्याउ न पुलपुल्याउ, तिम्रो छोरालाई मजाले पुलपुल्याउ, मिठो मिठो स्पेसल चिज बनाएर खाना देऊ। जति स्पेसल चिज खाए पनि तिम्रो छोरा बुद्धि स्पेसल हुने होइन क्यारे। तिम्रो छोरा बुद्धि त स्पेसल मात्रै हो।
हेर हेर कति लो पऱ्यो त्यो नाकै भाँच्यो भने के गर्ने भने? यस्तै बानी भयो भनेदेखि नि आज त मैले चिया खुवाइहालेँ, भोलिदेखि त म खाली पानी खुवाएर जजमान कहाँ पठाउँछु।
ल भइगयो नि त, नरिसाउ नि।
किन नरिसाउनु त? कि मैले अन्तैबाट छोरो पारेर ल्या हो भने हो भन्नुहोस्।
ल भइगयो भइगयो, यो तिम्रै छोरो हो।
ल ल ठिकै छ, नत्र मैले जानेको थिएँ।
ल भइगयो, तिमीलाई नैवेद्यको कसम, भेटीको कसम, अचारको कसम, सिराको कसम।
ए बा, रङ्गिन चामलको कसम नि भन न बुढा।
चुप, यहाँ बुढाबुढीको सम्बन्ध नै ब्ल्याक एन्ड व्हाइट हुने बेला मरो रङ्गिन चामलको कसम भनेर मर्छ। भइगयो नि त बुढी, अब नरिसाउ, तिम्रो छोरालाई म केही भन्दिनँ, तर चिया चाहिँ दिन्न भनेर नभन है। जजमान कहाँ जाँदा जाडो महिना अलिकति चिया त खाएरै जानुपर्छ।
जतिखेर पनि छोरालाई गाली गरेको छ, टोकसिया छ, होइन आफ्नै बाउले यसरी छोरालाई हेपेपछि अरूले हेप्दैनन् भने नि, त्यो पो भने त मैले।
ल भइगयो भइगयो, अब हेप्दा नि हेप्दिनँ, केही भन्दा नि भन्दिनँ, भयो अब। ओहो राम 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 राम। होइन नेपाल सरकारले चिनी सितैमा बाँडेको छ क्या हो?
ओहो, बाँड्यो सरकारले सित्तैमा चिनी। खेती गर्दा कृषकलाई खन खन पैसा तिर्दा मल त उपलब्ध नगराउने सरकारले जनतालाई चिनी सित्तैमा बाँड्ने। क्या मिठो कुरा गर्नुहुन्छ तपाईँ पनि।
अरूले चाहिँ चियामा चिनी हालेर पकाउँछन्, तँ चाहिँ चिनीमा चिया हालेर पकाउँछस् क्या हो?
भन्न दुईचोटि चिनी हालेछु र यस्तै बानी रह्यो भनेदेखि कुन दिन चिनीको सट्टा विष पर्न बेर छैन, ख्याल राख्नु है, ख्याल राख्नु।
राम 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 राम, के कुरा अरे तिमीले बाहुनी? त्यस्तो चिनीको सट्टा अर्थक मिसाएर दिएर ब्रह्म हत्या लाग्ला नि। भइगयो, तिमी आफ्नो काममा जाऊ। पिनासे मोरा फेरि अझ
हजुर बा, सरी सरी, ल ल ल,
ल तयार भएर आइहाल त।
हिँड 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 बाबु,
ए यो गिलास लिएर जा,
ए म ल्याउँछु।
लिएर बाबु।
हतार भइसक्यो।
हेलो, ए ल ल म हेरिहालेँ। यो युट्युबे पत्रकारहरूले हाम्रो खेदो खनेरै छोड्ने भयो।
ओहो नेताजी नमस्कार नमस्कार।
नमस्ते,
म त तपाईँलाई भेट्न आएको, ठ्याक्कै बाटोमा भेट्नु भयो त।
तर हजुरलाई मैले चिनिनँ नि।
म त्यही रामप्रसाद के हजुर।
को रामप्रसाद?
म चाहिँ यसपालि गएको चुनावमा हारेको नेता हो। यो चाहिँ तपाईँको कार्यकर्ता कि तपाईँको कार्यकर्ता?
कतिलाई चिन्नु?
नेताजी हो, जसरी भयो नि यो मेरो केटालाई काम लगाइदिनु पर्यो तपाईँले।
हजुरले काम त लगाइदिने भन्नुभयो, तर हजुरलाई मैले चिनिनँ नि।
अब 2 वर्ष बाँकी छ चुनाव हुन, त्यतिखेर तपाईँले चिन्नु होला, बुझ्नुभयो? जाउँ केटा जाउँ।
ए चिने चिने, किन रिसाउनु भएको? बाबु भोलानाथ होइन?
हजुर, भोलानाथ होइन नि, रघुनाथ।
नरिसाउनुहोस्, म तपाईँकै अगाडि म फोन गरिदिन्छु। ल म भोलि नै जागिरमा पठाइदिन्छु। मैले सबै कुरा भन्दैछु, तपाईँलाई फोन आउँछ। मैले नम्बर अहिले यहाँबाट एसएमएस गरिदिन्छु। हस् त, चुनावमा चाहिँ भोट हाल्न नबिर्सिनुहोस् है त।
ल धन्यवाद है तपाईँ। ए भोट त फरकै पर्दैन है। ल ल भइहाल्छ नि।
ल ल ल।
ए हाँच्यु कुमारी,
पिनासे मोरा, जजमान कहाँ पूजा गर्न बितिसक्यो, यो त सागवारीमा हाच्छिउ गर्न पो गयो। छुटाइज
एकैछिन यो हाँच्यु कुमारीसँग बसेर कुराकानी गर्नु भने त बुढो आइज आइज भन्छ, आफू एक्लै खुरु खुरु गयो हुन्छ नि। ल हाँच्यु कुमारी म गएँ है, मिठो जजमानका एउटा पापा ल्याउला नि है।
छुटाइदैन।
ल ल कराएको
जजमान कहाँ सिट्याउनु भेटे बेला कोची कोची खानु नि मोरा,
कोची कोची खाने कि सोची सोची खाने?
सोची सोची होइन, कोची कोची खाने मुला।
हे मुला त नखाउँ क्या बा, बनाउँछ।
म त तयार भइसकेँ, अब जसको स्वस्ति शान्ति हो त्यो पनि त तयार हुनु पर्यो नि।
भइहाल्छ नि। अनि आफू त तयार भयो, पूजा सामग्री सबै तयार पार्यो त?
मैले जाने बुझेको सबै मिलाएँ, अब पण्डितजी आउनुहुन्छ, अलिअलि आफै मिलाउनुहुन्छ। अब पैसा लिइसकेपछि अलिअलि काम त तिनले पनि गर्लान् नि।
हेर हेर यिनका कुरा, पण्डितले बनारसमा संस्कृत पढेर आएका, लटर पटर गर्न मान्दैनन्।
लौ लौ, जहाँबाट पढेर आए पनि संस्कृतै त पढ्या होलान्, चाइनिज त पढ्या छैनन् होला नि।
यो चाइनिज साइनिजको कुरा नगर न। हेर, हाम्रा गुरुले त चारवटै वेद गुटुटुटुटुटु पढिदिनुहुन्छ। झन् त्यहाँ माथि रामायण र महाभारतको त एक एक श्लोक कण्ठ गर्नुभएको छ।
रामायण महाभारत त तपाईँले पनि पढ्नु भएको छ त, त्यसो भए ग्रह शान्ति तपाईँले नै गर्नुहोस् न त, हुन्न?
अनि के कुरो गर्छ यो? मैले ग्रह शान्ति गर्न सके भए आजसम्म यत्रो दशा झेलेर बस्थे त?
दशालाई झेलेर बसेँ अरे, कस्तो दशा, कुन दशा?
यो दशा
लु हेर न, अहिले चाहिँ मलाई दशा अरे, अनि ऊ बेलामा चाहिँ तिमीलाई मलाई देखेर तिम्रो मन चाहिँ किन रसा? ऊ बेलामा यो घरमा मलाई नभित्र्याएको भए अहिले तिमी पशुपतिमा बसेर चिम्टा बजाउँदै भिक्षा मागेर हिँड्थ्यौ।
ल ल भो चुप लाग। यसले त नाली बेली आन्द्रा बुढी सब खोतल्न थाली।
त्यही भएर आफ्नो घर सिसाको छ भने अर्का घरमा ढुङ्गा हान्नुहुन्न भनेको। पण्डितजी आउनुभयो।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार हजुर।
अनि जजमानहरूको के कुरो भइरहेको थियो?
के भन्नु नि गुरु?
केही पनि होइन हजुर, केही पनि होइन।
अनि केही त होला नि। त्यो सिसा के को सिसा भन्नुहोस् त?
गीत गाएको क्या गुरु, गोली सिसाको मेरो बुढी किन रिसाएको।
उता सिसाको यता रिसाको, बुढाले कस्तो हँसाएको।
चुप लाग। अनि स्वस्ति शान्ति कसको गर्नुपर्ने हो? तयार पारौँ नि त, अन्त नि भ्याउनु छ।
मेरो होइन गुरु।
ल कसको त? तपाईँको?
यिनको पनि होइन गुरु। यत्रो वर्ष त झेले, अब 2-4 वर्ष त हो नि, त्यो पनि झेल्छु।
यी बुढा त यस्तै हुन्, मजाक मात्रै गरिरहन्छन्। नातिको स्वस्ति शान्ति गर्नु पर्यो बाजे।
भइहाल्छ नि। खै हजुरको नाति केटोलाई बोलाउनुहोस् त।
भित्रै छ होला, हेरेर आउँछु है।
जाउ जाउ बोलाउ जाउ। के अरे हजुर, यस्तै हो।
त्यो त भित्र छैन नि।
अनि कहाँ गएछ?
जे पायो त्यही धेरै भयो कि नभेटेको होइन। अनि कस्तो भयो घरमा यो कोरोना बस्दा त पुरा मजा भयो होला नि होइन साथीहरू?
कस्तो कुरा गरेर ल्याउँछ, हनिमुन गएको हो र मजा भएर ल्याउन। बाले उहाँ कोरोनाले गर्दाखेरि घरबाट ननिस्की ननिस्की भनेर ल्याएर दिक्क बनाएर ल्यायो नि, के को मजा आउनु।
हाँ ठिक भनिहाल्यो मित्र, हामी घर बस्दा बस्दा ब्रोइलर कुखुरा जस्तो हाल भइहालेछ, खोरमा बस्यो दाना खायो, यस्तै भइहालेछ मित्र।
कस्तो कुरा गरेर ल्याउँछ, ब्रोइलर कुखुरा जस्तो भएर ल्याएर। हेर न टाल अनि डिल किस्ने के छ तेरो हाल खबर?
ल दिल किस्ने चाहिँ होइन क्या, दिले भन्न दिले।
मान्छे हेर्दै डले जस्तो छ डिले रे।
ल पासा, मेरो त शरीरको प्रोसेसरै ह्याङ भएको थियो सुत्दा सुत्दा। कसम पासा है, यो कोरोनालाई भेट्यो भने नि माइक्रोबायोलोजिकल बमले पुरा उडाइदिन्थ्यो क्या कसम। ल
होइन दिले, यो माइक्रोबायोलोजिकल बम पनि हुन्छ र?
ल भइहाल्छ नि होइन। यो चाहिँ जसले न्युक्लियर बम बनायो नि त्यसको आफ्नै सौतानी भाले चाहिँ बनाएको हो क्या। यो पूर्णचाको अनुहार 15औं शताब्दीवाला छ। अनि यो लिच्छवीकालीन अनुहार भएको हो। पूर्णचाको नाम त्यो पूर्णचा राख्दा के भयो त, ठिकै त छ नि।
कस्तो कुरा गरेर ल्याउँछ पासाले पनि, झन् यत्रो दिनपछि भेट भएर ल्याएको, रमाइलो रमाइलो गफ गरौँला भनेको दिक्क मारेर डाइलग मारेर ल्याउँछ पासाले।
हाँ मित्र, साथीभाइमा बहुत कुछ घोसपोस त भइहाल्छ नि, सहनु पर्छ, don't tension रे के।
ल जे पाए त्यही के, टुन टुन don't tension होइन के, नो टेन्सन हो। एनिवे मैले यो पूर्णचाको नाम के राख्ने भनेर सोचिसकेँ।
ल पुडचा, अब त ढुक्क हो, अब नयाँ नाम पाउने पक्का भयो।
हो र, के नाम सोचेर ल्यायो तिमीले?
ल तिम्रो नाम चाहिँ होइन ज्याक हो के?
ज्याक रे।
अँ ज्याक त हो त।
कस्तो कुरा गरेर ल्याउँछ पासाले, यो नाम सुहाउँछ त मलाई?
हाँ बहुत ठिक हुन्छ, बहुत बढिया नाम दिइहाल्नुभयो दिलले।
ए समिता, यो लकडाउनले त हामीलाई सडकमै ल्याइदियो नि।
त्यही त भने, लकडाउन नहुँदा नि हामी सडकमा त थियौँ नि, आकाशमा त पक्कै हिँडेको थिएनौँ होला।
सडकमा भयो नि त बोयफ्रेन्डको बाइकमा सर हिँड्न त पाएको थियो नि, यो कोरोनाले त बोयफ्रेन्ड नै खाइ।
साँच्ची कहाँ छ त तेरो बोयफ्रेन्ड अहिले?
खोइ गाउँमा क्वारेन्टाइनमा छु भन्थ्यो, त्यसपछि त न कल न एसएमएस, बल्ल बल्ल 11 चोटि ब्रेकअप भएर भ्यालेन्टाइन डेमा भेटेको, त्यसपछि त कोरोनाले गायब।
तेरो बोयफ्रेन्ड गायब भयो भने टेन्सनमा छ, आफ्नो रुम भाडा तिर्दा खाने खर्च नभएर आफै गायब हुने बेला भइसक्यो। अहिले यहाँ घर गएर के खाने त्यही पनि थाहा छैन।
टेन्सन नगर के, एउटा न एउटा मुर्गा भेटिहाल्छ नि।
यस्तो बेला को मुर्गा भेटिन्छन् र? सबै मुर्गा भेटिन्छन् पैसा नभएका।
कसैसँग पैसा छैन भनेर चिन्ता नगर न, एउटा टन्न गाँठ भएको अनि रासन भएको मुर्गा छ नि।
को हो त्यो भन्न त?
त्यही तलको किराना पसले के त?
ए त्यही तल किराना पसले? त्यसले त कहिले चित्तै बुझाएन भन्छ मलाई।
ल ल टेन्सन नगर, त्यसलाई चित्त कसरी बुझाउनु पर्छ मलाई थाहा छ कि।
छुया उखे सोच जिए यामा, ठुके सोच जिए यामा। त्यो असति त्यो पुर्चा कहाँ गयो भने त्यो भात खाएर खाजा खाने बेला भइसक्यो, त्यो अहिलेसम्म छैन भने। अनि काम धन्दा केही गर्दैन असति, लखर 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 त्यो गाउँभरिको आवारा केटाहरूसँग चाहिँ टिपन टापन गरेर हिँड्छ। त्यसलाई आओस् न, मैले जानेको छु त्यसलाई।
ओ बा, के एक्लै भटभटाएर ल्याएको हो? भात छैन भात? आफूलाई यहाँ भोक लागेर कुवा कुवा गरेर ल्याइसक्यो पेट, भात देऊ न भात।
तँलाई भात भात होइन त लात हाल्छु तँलाई। सत्य कुलङ्गार, केही काम गर्नु छैन, लखर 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 हिँडेर ल्याउँछ। त्यो गाउँभरिको केटाले कति प्रगति गरिसक्यो, तैँले प्रगति गरेको छ होइन? त असतीमा परिवर्तन चाहिँ कहिले आउँछ?
ल बा पनि के कुरा गरेर ल्याउँछ, परिवर्तन आइसक्यो।
परिवर्तन आइसक्यो रे, खोइ कहाँ आयो परिवर्तन? मैले त परिवर्तन देखेकै छैन।
अनि बा, मैले मेरो नाम ठाउँको ठाउँ परिवर्तन गरेर ल्याएँ।
अनि असती के नाम राखेर ल्याएको तैँले?
मैले मेरो नाम ज्याक राखेर ल्याएँ बा। किन हाँसेर ल्याएको बा?
नहाँसेर के गर्नु त असती, मान्छे हेर्दाखेरि क्याक जस्तो छ, नाम चाहिँ ज्याक रे।
हे बा, त्यो पूर्ण छ भन्दा त त्यही नाम ठिक छ नि।
हुन्छ हो नि, कति सोचेर कति विचार गरेर तेरो नाम पूर्ण राखेर लिएर आएको, कुनै एउटा काम पनि तैँले पूर्ण गरे होइन।
हो, त्यही भएर त मैले नाम चेन्ज गरेर ल्याएको। कस्तो राम्रो नाम छ है बा यो।
चुप लाग, भात मार त खानाको काल। त्यति राम्रो पूर्ण नाम चेन्ज गरेर ल्याउने तैँले। हेर असती, तैँले बरु मेरो बाउको नाम पृथ्वीबाट चेन्ज गरेर चन्द्रमा राख, त्यो मलाई सही हुन्छ। तर तेरो पूर्ण नाम चाहिँ तैँले चेन्ज गर्न पाउँदैन। यदि चेन्ज गर्यो भने तेरो नली खुट्टाको हड्डी सड्डी सब भाँचेर कोरालीमा बिराएर ल्याउँछु मैले, बुझिस्?
हे तेरिका बा, यति आफ्नो ह्यान्डसम छोराको नली खुट्टा भाँचेर कोदालीको भिड हाडेर ल्याउँछु भन्छ बा।
चुप लाग असती। तँ जन्मिएपछि तेरो आमा र मैले 3 दिन 3 रातसम्म नसुतिकन त्यति राम्रो नाम राखेको, तैँले नाम परिवर्तन गर्ने? तेरो नाम परिवर्तन भएर हुन्छ, तेरो काम परिवर्तन हुनु पर्ने असत्य कुलङ्गार।
हे बा, नयाँ परिवर्तन आएर ल्याइसक्यो। म गीत गाएर सुनाम।
ल ल सुनाएर ल्याऊ।
मुटुभित्र टाउको राखी हाँस्नु परेको छ।
चुप लाग असत्य। त्यति राम्रो गीतलाई त्यो चित्कार बलात्कार गरेर त्यो स्यालको स्वर जस्तो गाएर ल्याउँछ, अनि त्यति राम्रो गीतलाई तँ त्यस्तो बलात्कार गर्ने? अनि तेरो टाउको कहाँ छ? तेरो त आज म घाँटी छिनाल्छु मैले तेरो। त्यस्तो राम्रो गीतलाई बिगार्ने त बक मैले जानेछु तँलाई।
का म्युजिकल सिन होला भनेर ल्याएको, फाइट सिन परेर ल्याउला जस्तो छ। पूर्ण छ भाग भाग पूर्ण छ भाग।
असत्य का बिसु नुगल खनिका छन् त जिन्सुका।
ल हेर, यो कोरोनाले ग्राहकको सङ्ख्या सबै घटाइदियो भने बरु झिङ्गाको सङ्ख्या बढाइ बढाइ छ। होइन, यो झिङ्गालाई कोरोना हुन्न क्या? वास्तवमा भन्ने हो भने मलाई यो झिङ्गा उडेकै चित्त बुझाएको छैन।
होइन, केले चित्त बुझेन साउजी हजुरलाई?
ओहो, तिमीहरू पो, तिमीहरू किन आएको? वास्तवमा तिमीहरू आएकै चित्त बुझाएको छैन मलाई।
ल साउजी, पसलमा ग्राहक नआए, अस्पतालमा बिरामी नआए, मन्दिरमा भक्तजन नआए के आउँछन् त? साउजी पनि मजाक गर्नुहुन्छ।
ल यो पनि के कुरा भन्न आएको के कुरा भन्छ। ओ साँच्ची साउजी, चामल छ त यहाँ?
किराना पसलमा चामल नभए, मेडिकलमा औषधि नभए, अनि कपडा पसलमा कपडा नभए के हुन्छ त?
ल साउजीले त ढिला आयो कडा आयो भने जस्तो। अनि चामल किलोको कति हो?
किलोको 1000 ग्राम।
किलोको 1000 ग्राम त मलाई पनि थाहा छ, तर कसरी दिनुहुन्छ भने क्या?
कसरी दिनु नि? जोखेर दिन्छु।
ह्या साउजी, त्यस्तो भन्न खोज्या होइन के, किलोको कति रुपियाँ हो पो भन्न खोज्या त।
हो, यसरी सोध्न पर्यो नि त, किलोको कति पैसा भनेर। तिमीले क्वेसन गरेकै चित्त बुझाएको छैन मलाई, अनि कसरी जवाफ दिने?
हस् साउजी, अब भन्नुहोस् न त, 1 किलो चामलको कति रुपियाँ हो त?
कति हुनु नि? किलोको 80 रुपियाँ त हो नि।
ए ल ल, त्यसो भए चामल राखिदिनु, अनि दाल राखिदिनु, अनि 2 लिटर जति तेल, अनि 2-4 प्याकेट बिस्कुट र चाउचाउ राखिदिनु नि त यति अहिले।
ल ल, हुन्छ हुन्छ।
हस्।
ल नानी हो, सबै गरेर 1130 रुपियाँ भयो।
आमामामा साउजी, कति महँगो हो, अलि डिस्काउन्ट दिन मिल्दैन?
मिल्न त मिल्थ्यो, तर मलाई चित्तै बुझेको छैन।
साउजी, मैले तपाईँलाई चित्त बुझाउन के गर्नुपर्छ?
त्यो त आफैले विचार गरेर बुझाइदेऊ न।
मलाई त यो गाउँमा सबभन्दा राम्रो ह्यान्डसम बडी भएको एकदमै स्पेसल मान्छे नै तपाईँ लाग्छ।
मलाई त झन् तपाईँ फिल्मको हिरो भन्दा नि ह्यान्डसम लाग्छ, दिनरात सपनीमा तपाईँ मात्रै आउनुहुन्छ।
अहिले त अघिना भन्दा पनि अझै चित्त बुझ्यो। साँच्ची नै देऊ न।
राम राम राम, होइन के हुँदैछ यहाँ?
के हुनु नि, चित्त बुझ्ने काम हुँदै थियो, तँरे चित्तै बुझ्न छोड्यो।
तिम्रो चित्त कसरी बुझाउनु पर्छ भन्ने कुरा नि अब मैले जानेकी छु। ओइ नकचरी हो, अर्काको बुढोको दिउँसो हात समात्न लाज लागेन तिमीहरूलाई? तिमीहरूको त जगडा सगडा छोडिदिन्छु म।
ए नानी हो, पख न पख,
के का पख पख नि, घरमा यति राम्री बुढी हुँदाखेरि अर्काको च्याप्पै हात समात्न लाज भएन तिमीलाई? नकचरो काहीँ नभएको।
नरिसाउ न। मैले तिनीहरूको हात समातेको कहाँ हो र? तिनीहरू आफैले समातेका मेरो हात।
अनि तिनीहरूले आफैले समात्दा तिमीले यसरी समात्न हुँदैन भन्न सकेनौ?
भन्न त लाथ्यो नि, अलिअलि चित्त बुझिरहेको थियो, तिमी आइपुग्यौ।
अझै अलिअलि चित्त बुझ्यो भन्छौ? मेरो माइतीबाट ल्याएको दाइजोले यत्रो पसल खोलियो, यत्रो घर बनायो, म नहुँदा चाहिँ नखर माउलीको हात समातेर बस्छौ?
तिम्रो माइतीले धन सम्पत्ति टन्नै दिए, तर जे चिज चाहिँ गतिलो दिनु पर्थ्यो त्यो चाहिँ गतिलो दिएनन्।
के चाहिँ दिएनन् मेरा बाबुआमाले गतिलो?
श्रीमती,
अझ बढी बोल्छौ? तिम्रो अनुहार अनुसार त नि म जस्तो बुढी नि भाग्यले पायो, नत्र भने न त यति दाइजो पाउँथ्यौ न म जस्तो बुढी पाउँथ्यौ। असन गल्ली गल्लीमै नाम्लो बोकेर भरिया काम गर्नु पर्थ्यो।
मैले मेहनत नगरेर यत्रो सामान जोडिन्थ्यो नि, अनि तिमी हिरोनी बनेर सोह्र सिँगार गरेर बस्न पाउँथ्यौ। तिम्रो बाबालाई ज्वाइँ होइन नोकर चाहियो।
ल ल, धेरै बढी नबोल, यत्रो सम्पत्ति फोकटमा पाएको छौ, जाऊ गएर भित्र बस, म पसलमा बस्छु।
ल ल, जा भने जान्छु, हेरौँला म पनि तिमीले कसरी पसल चलाउँछौ। बोले जस्तो सजिलो छ र?
ओहो, उहाँ महिलाले देश चलाइसके, जाबो पसल अरे। हेर्दै मात्रै जाऊ न कसरी चलाउँछु पसल।
देखो रे भैया कैसन हो रे उल्टा चलनमा, हमले तो बनाबल तो सक तकिया औरो बनाबल मचनमा, जाड़के बेरे थर थर कापे पूरा तर घुसनमा, देखो रे भैया कैसन हो रे उल्टा चलनमा।
अब हामीले यो साबुनले मुख धोएपछि हाम्रो चाया पोता डन्डीफोर सब चकाचक भइहाल्छ। वाह, बहुत खूब। अरे पानी त सकि पो हालेछ। ए बाबुजी, बाबुजी पानी दिनुहोस् न, पानी सकिहालेछ।
देखो हाँ हाँ, ए आफै लिएर आइज, आफै लिएर आइज, हाम्रो यहाँ जुगा फुलेर आफै लिएर आइज।
अरे बाबुजी पनि पानी पनि दिइहाल्नु हुँदैन।
बाबुजीलाई काम हराउँछ, कस्तो छ हाम्रो छोरो यार, टुनटुन भा। देखो रे यसले बाप, यसले त हाम्रो यो साइकल गरेछ, साइकल घुमाएर यसले तेरो आँखा थिएन, तेरो आँखा थिएन।
अरे बाबु, ए बाबुजी मलाई झाडु।
हाम्रो भन्दा मुटु भन्दा प्यारो साइकललाई, अरे बाप रे बाप, यो त कुपुत्र, यो त सुपुत्र छैन, यो त हाम्रो कुपुत्र छ। यो कुन टुनटुनमा छ यार? हे साइकल रानी, है तिमी बाप, बाप रे बाप, बाप रे बाप, हामी तिमीलाई अब साइकल रानी बहुत निहाएर चिटिक्क बनाउँछु। जय साइकल रानी, जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा। ए हजुर, कति बेर कुर्ने? एक घन्टा कुरिसके, तल्लो गाउँमा नि भ्याउन जानु छ। तपाईँको नाति आइपुगेन अझ?
अघि पछि जहाँ गए पनि आज चाहिँ काहीँ नजा है बाबु भनेको किन टेर्थ्यो र? उही एउटा उखान छ नि, ए बुहारी अघि पछि हाता डाडु पन्यु लिएर जति नाचे पनि पाहुना आएको दिन यो आँगना ननाचन है बा भनेको किन टेर्तिर? उही ड्याङ्गो मुला।
भइहाल्छ नि। हजुरले यो युके पण्डित भएसम्म के को चिन्ता गरियो?
त्यही त भने।
चुप लाग, बिचमा बोल्छ, ठुलो मान्छे कुरा गरेको बेला बिचमा बोल्नु हुँदैन भने होइन।
के हो नि गुरुबा यो युके पण्डित भनेको चाहिँ?
युके भने उमाकान्त हो के, अङ्ग्रेजीमा सर्टकट भने। आजकल जमानै सर्टकटको छ। हाम्रो देशको सरकार प्रमुखको नामै सर्टकट आएको छ।
अब के गर्ने त?
ए हजुर, हजुरको नाति नआए पनि नातिको चिना त होला नि।
चिना त छ।
त्यसो भए त सकिगयो नि, खुरुक्क लिएर आउनु न चिना।
हस्, म लिएर आउँछु।
जाउ जाउ लिएर आऊ। ए गुरु, मान्छे चाहिँ छैन, चिनाले काम गर्छ र चिना चाहियो।
ह्यात तेरी, पहिला चिना ल्याउनु दिनुहोस् न।
यी गुरु चिना।
ल हजुर, यो चिना मैले हेरेँ, राखौँ। नातिको नाउँ दिलकिन होइन त?
हो हजुर।
चिनाबाट पनि मिल्छ र?
हुन्छ हुन्छ, जति पनि हुन्छ। यति नमिलाए दक्षिणै फुत्केन जस्तो छ। ए मिल्छ मिल्छ।
ए गुरु, अब आफू त सोझो मान्छे, सोझै कुरा।
हजुर।
यसरी चिनाबाट काम गरेपछि दक्षिणा पनि आधा मात्रै मिल्छ नि।
ए बा के भने यस्तो बुढो मान्छे पनि काहीँ सिधा हुन्छ भने ऊ कुप्रो परिसक्यो।
चुप लाग।
ए बा मैले त एउटा कुरो चित्तै बुझेन, सोधौँ?
के कुरा?
दक्षिणा फुत्क्यो नि खानके त फुत्किँदैन होला नि। ए बा,
फुत्किँदैन म र फाला नि।
बा फलफुल त खान पाइन्छ होला नि?
ए फलफुल खान्छु भन्छ।
ए बाजे गुरु फलफुल खाने भने ल हस्,
हजुर
ल्याइदिनु ल्याइदिनु चाँडै।
ल भन्ला, ल म ल्याइदिन्छु है।
हस्
गुरु फलफुल भने होइन त, ल यो फलेकै फल हो।
हजुर हजुर हजुर।
फलफुल।